र यो सार्वजनिक सुनवाई कार्यक्रमलाई हामी अगाडि बढाउन यहाँहरूको अनुमतिले अगाडि बढाउन चाहन्छौँ।
नमस्कार आदरणीय दर्शक, तपाईँ सुनौलो अनलाइन टिभी हेरिराख्नु भएको छ।
र यो कार्यक्रममा हामी तीनवटै वडाको संयुक्त सार्वजनिक सुनवाई भएका कारणले म तिनैजना वडा अध्यक्षज्यूहरूलाई एकमुष्ट रूपमा अध्यक्षता ग्रहण गरिदिन हुन म अनुरोध गर्छु। वार्ड नम्बर 7 का वडा अध्यक्ष श्री दीपक कुमार सरलाई म अध्यक्षता ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 8 का वडा अध्यक्ष तुलाराम सापकोटा सरलाई पनि अध्यक्षता आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 9 का वडा अध्यक्ष आदरणीय हरि तिवारी सरलाई अध्यक्षता ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो महत्त्वपूर्ण सार्वजनिक सुनवाई कार्यक्रममा हामीले नगर प्रमुखज्यूलाई पनि अनुरोध गरेका थियौँ। नगर प्रमुखज्यूको पनि यो आफ्नै वडा भएका कारणले र समग्र उहाँ नगरकै हो, नगर प्रमुख हो र उहाँलाई यो महत्त्वपूर्ण कार्यक्रमको विशेष प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन म आदरणीय नगर प्रमुख श्री भीमबहादुर देउवाज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी धेरै औपचारिकता भन्दा पनि हामीले उहाँहरूलाई ड्यासमा चारजनालाई महत्त्वपूर्ण सार्वजनिक पद धारण गरेका व्यक्तिहरू हुनुहुन्छ र बाँकी यस महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण सबैलाई एकमुष्ट रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो सञ्चारकर्मी पत्रकार सुनौलो एफएमका निर्देशक खगेन्द्र जैसीज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यो कार्यक्रममा मैले अघि पनि एकमुष्ट रूपमा भने यहाँ विभिन्न राजनीतिक दलका व्यक्तित्वहरू हुनुहुन्छ होला, सामाजिक सङ्घ संस्थाका व्यक्तित्वहरू हुनुहुन्छ होला, महिला दिदीबहिनीहरू छन्, अपाङ्ग समूह छ, जस्तै प्रहरी मित्रहरू हुनुहुन्छ, सुरक्षाकर्मीज्यूहरू हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू हुनुहुन्छ। सम्पूर्ण सबैलाई मैले आसन ग्रहणका लागि अनुरोध गरेँ। यो सत्रमा हामी लैजान गइरहेका छौँ र म यहाँहरूका लागि जिज्ञासाका लागि मैले यो फ्लोर ओपन गरेको म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अब यहाँहरूले जिज्ञासा राख्न सक्नुहुन्छ। जिज्ञासा राख्दाखेरि कुन चाहिँ वडा अध्यक्षलाई हो, कुन मेयर साहबलाई हो, यहाँहरूले मेरो प्रश्न उहाँलाई भनेर भन्न सक्नुहुन्छ।
म खगराज सर, गौरीगङ्गा 8। पहिलो सवाल त मैले यो सार्वजनिक सुनवाईमा पहिलो सवाल चाहिँ आयोजकलाई राख्न चाहन्छु। सार्वजनिक सुनवाई कार्यक्रम जसरी यहाँ चाहिँ तीनवटा वडाको राखियो, तीनवटा वडाको चाहिँ उपस्थिति हेर्दाखेरि एउटा टोलको जस्तो पनि भएन। यसमा चाहिँ आयोजकले समन्वय गर्नु भएन वडा अध्यक्षज्यूसँग या के भयो? प्रश्न एक। दोस्रो प्रश्न मैले मेयर साहबलाई राख्छु। अहिले प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भनेर चाहिँ कार्यक्रमहरू हाम्रो गौरीगङ्गा नगरपालिकामा लागू भएको छ। यो कार्यक्रम आउनुभन्दा 2-4 महिना अगाडि तपाईँहरूलाई जानकारी थियो कि थिएन र योजनाहरू कुन कार्यक्रम गर्ने भनेर योजना बनाउनु भएको थियो कि थिएन, अथवा चाहिँ 81 माथि केन्द्रबाट आयो अथवा चाहिँ प्रदेशबाट बजेट आयो र जसरी यो स्वरोजगारको कार्यान्वयन चाहिँ प्रभावकारी हुनुपर्थ्यो त्यो भएको देखिएन। तेस्रो प्रश्न मैले हाम्रै वडाको वडा अध्यक्षलाई, हाम्रो वडा कार्यालय अहिलेसम्म बनेको छैन, यो वडा कार्यालय चाहिँ कहिलेसम्म बन्ने हो? मैले तीनटा प्रश्न राखेँ, यसको चाहिँ जवाब दिनु हस् धन्यवाद।
धन्यवाद सर। हामी तीन चारजनाको प्रश्न लियौँ, त्यसपछि चाहिँ हामी अनि उक्त यो जिज्ञासा मेटाउनेतिर लागौँला। कसैको जिज्ञासा?
सम्पूर्णमा नमस्कार। म शङ्कर बहादुर मगर, श्री आदर्श आधारभूत विद्यालयको प्रवक्ता। आदर्श आधारभूत विद्यालय गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 7 मा रहेको छ। त्यहाँ करिब 470 विद्यार्थीहरू अध्ययनरत छन् र एउटा स्थायी दरबन्दी, दुईवटा राहत दरबन्दी मात्रै रहेको अवस्था छ। कक्षा 1 देखि 8 सम्म पढाइ भइरहेको छ। र म यो प्रश्न सम्पूर्ण जनप्रतिनिधिहरूमा राख्न चाहन्छु। यो करिब 470 जना विद्यार्थी अध्ययनरत विद्यालयमा जम्मा चाहिँ 3वटा दरबन्दीमा मात्रै काम चलाउनु परेको छ र हामीले चार शिक्षक निजी शिक्षकबाट राखेका छौँ। त्यसको तलब खुवाउन हामीलाई धौधौ परिरहेको छ। गएको आर्थिक वर्षमा, यो आर्थिक वर्ष 75-76मा गौरीगङ्गा नगरपालिकाबाट जम्मा 2,50,000 रुपियाँ र वडा कार्यालयबाट 51,000 रुपियाँ चाहिँ यो विद्यालयलाई आर्थिक सहयोग भएको थियो, जसले गर्दाखेरि निःशुल्क शिक्षकलाई करिब 4 महिना तलब खुवाउन मात्रै समस्या चाहिँ पुगेको थियो। त्यो भए हुनाले यो विद्यालयका विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्नको निमित्त हामीले चाहिँ आगामी दिनहरूमा के कस्ता योजना बनाएका छौँ त्यो जानकारी पाउन चाहन्छु। र अर्को यो योजनाका कामहरू हामीले काम सम्पन्न गरिसकेका छौँ। यो हाम्रो मेरो मात्रै नभएर अन्य उपभोक्ता समितिहरूको अध्यक्षहरूसँग पनि हाम्रो चाहिँ सरसल्लाह हुँदाखेरि यो योजनाका चाहिँ कामहरू सम्पन्न भइसकेको, बिल भरपाईहरू पनि सार्वजनिक सुनाइ गरेर पनि बुझाइसकेको, तर नगरपालिकामा चाहिँ काम ढिला भइरहेको छ। यो फर्चेट हुन चाहिँ यो के कारणले भइरहेको छ यो पनि जानकारी पाउन चाहन्छु। हस्, धन्यवाद।
यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब हामी यो जिज्ञासा दुईजनाको जिज्ञासा उठेको छ फ्लोरबाट र यो जिज्ञासा मेटाउनका लागि म
पहिला त हजुरले भनेको आयोजक आयोजक सार्वजनिक सुन्नु नै हो के हो यो विषय
धेरै धेरै धन्यवाद। सरले यो सार्वजनिक सुनवाई कार्यक्रममा सहभागी थोरै भएको कुरो भन्नु जिज्ञासा राख्नुभएको थियो। म यो कुरालाई स्वीकार गर्छु। यो के भने हामीले यो गौरीगङ्गा नगरपालिकामा सार्वजनिक सुनवाई कार्यक्रम गर्नका लागि खास गरी गौरीगङ्गा नगरपालिकाले आह्वान गरेको प्रस्तावका आधारमा हामीले इच्छापत्र पेश गरेका थियौँ र गत साल पनि हामीले नै सार्वजनिक सुनवाई कार्यक्रम गरेका थियौँ र त्यो आधारले हामीले इच्छा पत्र पेश गरिसकेपछि हाम्रो कार्ययोजना 7वटा क्लस्टरमा चाहिँ हामीले विभाजन गरेका थियौँ। खास गरी टाढाको वडाहरू चाहिँ हामीले वडा तहको सार्वजनिक सुनवाई गर्नुपर्ने, टाढाको वडाहरू जस्तो अन्डैया छ, यता 11 नम्बर छ, 10 नम्बर छ र 6 नम्बरको मान्छेहरू एकै ठाउँमा लिएर छलफल गर्नका लागि अलि उनीहरूलाई टाढा पनि हुने, उनीहरूका लागि पब्लिक सबै आउनका लागि अलिक कस्टली पनि हुने, त्यो भएको भएर नजिकका वडाहरू मिलेको क्लस्टर मिलेको वडाहरूलाई दुईवटा क्लस्टर, जस्तो यहाँको चाहिँ 7, 8 र 9लाई एउटा क्लस्टर राख्यौँ र त्यसै गरी 1, 2 र 3लाई हामीले चौमला एउटा क्लस्टर बनायौँ र बाँकी सिङ्गल सिङ्गल वडाको बनायौँ टाढाकोलाई चाहिँ। त्यो आधारले नगरपालिकासँग हामीले समन्वय गरेर हामीले समन्वयका लागि वडा तहमा समन्वयका लागि भनेर अनुरोध गरेका थियौँ, निवेदन दिएका थियौँ। त्यही आधारले 10 गते नै नगरपालिका कार्यालयले गौरीगङ्गा नगरपालिकाले सबै वडामा पत्राचार गरेको थियो, पत्र पठाएको थियो र सोही आधारले वडा कार्यालयले सम्पूर्ण सरोकारवालाहरूलाई समन्वय गरिदिन हुन भनेर वडा कार्यालयले पत्राचार गरेको थियो। मलाई लाग्छ समन्वय उहाँहरूले गर्नुभएको छ, म गरेको छैन भन्दैन। र यो असारको महिना फेरि धेरै मान्छेहरू रोपाइँमै व्यस्त भए र फेरि हाम्रो पनि कस्तो भने यो आर्थिक वर्षको कुरो उहाँहरूले सम्झौता नै, संस्थाको सम्झौता नै 22 गतेसम्म यो सबै काम गरिसक्न भन्ने उहाँहरूको सम्झौता भएका कारणले यो मैले पनि चाहेको थिएँ, हामीले पनि किनभने टेन्टै बाहिर लगायौँ, धेरै सहभागी होला भनेर टेन्ट लगाएका थियौँ, माइक बाहिर लिएर ठुलो मासमा गर्न हाम्रो पनि इच्छा थियो, किनभने पब्लिक हेरिङमा धेरै जिज्ञासा आउनुपर्छ, धेरै जिज्ञासा आएर यो किनभने यो लोकतन्त्र भनेको नै यही हो, किनभने खुला शासन व्यवस्था हो, हाम्रा जनप्रतिनिधिले उत्तर दिनुपर्छ, तपाईँहरूले जिज्ञासा राख्नुपर्छ भन्ने कुरा नै हो, यसले सुशासनलाई प्रवर्धन हुन्छ भन्ने कुरा नै हो। मैले यहाँहरूलाई निवेदन गरेँ, यो हो। मलाई लाग्छ यो समयको कारणले पनि, यो असारको महिना यो व्यस्तताको कारणले पनि यहाँहरूले समन्वय गरे अनुसारको सहभागी नभएको हुनसक्छ भन्ने हो। अनि त्यसपछि म बाँकी जिज्ञासाका लागि पहिला हजुरले कति नम्बर वडा अध्यक्षलाई सोध्नुभएको?
मैले 8।
8 नम्बरका वडा अध्यक्षज्यूलाई मैले अनुरोध गरेँ।
धन्यवाद सरलाई। र 8 नम्बर वडा कार्यालयको विषयमा कुरा आएको छ र 8 नम्बर वडा कार्यालय सायद मैले पहल नगरेको होइन, पटक पटक चाहिँ पहल गरेर म किनभने पानीको लागि पनि मैले पटक पटक पहल गरेँ। ठाउँ भनेको वडा कार्यालयमा देखियो, मात्रै हो। र त्यसपछि मैले निगरानी सरसित बसेर उहाँले के भन्नुभयो भने मेरै क्वार्टरको अगाडि भयो सर, अलिकति दायाँ बायाँ भइदिया भए पनि म थोरै चाहिँ शान्त बस्ने वातावरण हुन्थ्यो होइन, मेरै क्वार्टर त्यहाँ अगाडि छ भनिसकेपछि मैले त्यहाँ धेरै जोड गर्न पनि सकेको अवस्था रहेन। र पछि गएर मैले त्यहाँ त्यस्तो भइसकेपछि एकचोटि बोर्डिङमा पनि पहल चाल्न खोजेकै हो, त्यहाँ ठाउँको कमी भएको हो, एकदमै ठाउँको कमी भइसकेपछि मैले फेरि त्यहाँ ठाउँ कमी हुँदाहुँदै बनाउने कुरा पनि रहेन। र पछिल्लो चरण फेरि चाहिँ अब धेरैले के भन्यो भने जङ्गलमै बनाउन लाग्यो, सबैका बने भन्ने कुराहरू पनि आए। त्यसपछि मैले आफै गएँ, निगरानी सरसित पनि कुरा गरेँ कि त सम्पूर्ण रोक्नुहोस्, होइन भने मेरो रोक्न पाउनु हुँदैन, मैले भनेको छु, कि त सबको रोक्नुहोस्, होइन भने मेरो किन तपाईँ रोक्ने। नापजोक पनि गरेँ मैले गएर, फोन त्यहीँबाट गरेको छु होइन, नापजोक पनि गरेँ। अनि त्यति भइसकेपछि सर मैले मेयरलाई कुरा राखेको छु, माथिबाट अब कहाँ चाहिँ गरेर त्यो के के हो त्यो पत्र सत्र बनाएर त्यो चाहिँ गरौँला, अहिलेलाई नआत्तिनुहोस् भन्ने कुरा आइसकेपछि अनि फेरि मैले मेयर साहबलाई फोन गरेर त्यो कुरा गरिसकेपछि ठिकै छ, माथिबाट अब कुनै पहल चालौँला, सम्पूर्ण वडाहरूमा यस्तो विवाद पनि देखिरहेछ, माथिबाट कुनै पहल चालौँला, त्यसपछि चाहिँ अगाडि बढाउँला भनेर त्यसरी रोकिएको हो। वडा कार्यालय बन्छ, अब आगामीमा हामीले वडा कार्यालय बनाउँछौँ, जसरी भए पनि बनाउँछौँ, जहाँ भए पनि बनाउँछौँ। यति भन्दै हस्, धन्यवाद।
धन्यवाद वडा अध्यक्षज्यू। हजुरले मेयरसँग पनि प्रश्न गर्नुभयो थियो। म आदरणीय मेयर साहबलाई उहाँको जिज्ञासा मेटाइदिन अनुरोध गर्दछु।
धन्यवाद। म बसेरै बोल्ने अनुमति मागेँ। खगराज सरलाई धन्यवाद छ प्रश्नका लागि। वास्तवमै यो भनेको के हो भने आगामी आर्थिक वर्षका निम्ति हामी बजेट ल्याउँदैछौँ र चालु आर्थिक वर्षमा भएका काम कारबाहीहरू के कस्ता रहे स्पष्ट भन्नुपर्छ, सबै कुराहरू स्पष्ट आउनुपर्छ। त्यो कुराहरू किनभने यो हामी सार्वजनिक पद धारण गरिसकेपछि हामीले गरेका काम कारबाहीमा सबैको चासो हुन जरुरी छ, सबैले चिन्ता व्यक्त गर्न जरुरी छ, किनभने त्यो राम्रो गर्नका लागि, यो ठाउँको विकासका लागि। त्यसैले यहाँहरूले स्पष्ट सानातिना कुराहरू आज यो बोल्ने कुरा हो, भन्ने कुरा हो, हामीसँग कमी कमजोरी पनि होलान्, हामी प्रतिनिधिहरूले गरेका र सबै कामहरू राम्रा छन् भन्ने कुरा पनि छैन। केही कामहरू अनुभवका कारणले पनि नयाँ छन्, केही कामहरू चाहिँ अब विवादका कारणले पनि भएका छन्, कतिपय नजानेर छन्, कतिपय जानेर पनि भएका होलान्। त्यो कुराहरूलाई यहाँहरूले ल्याइदिनुपर्छ र यो समीक्षालाई हामीले फिडब्याक लिएर आगामी वर्षको योजना बनाउँदाखेरि कसरी बनाउने भन्ने कुरा यहाँहरूकै राय सल्लाह सुझावबाट हामीले चाहिँ लिने कुरा हो। र अलिकति प्रश्न गरिदिन अनुरोध गरेँ मैले, किनभने सुझाव हो, प्रश्न मात्र नभएर सल्लाह पनि दिन यहाँहरूलाई मैले आग्रह गरेँ एउटा कुरा। र अब यो समन्वय कुरा त उहाँले भनिसक्नुभयो, हामीसँग चारवटा उहाँहरूले जस्तै चारवटा संस्थाहरूले आवेदन दिएका थिए। अब त्यसमा उहाँहरूले पोहोर साल पनि गरेको हुनाले अब उहाँहरूलाई चाहिँ प्राथमिकता आधारमा उहाँको नम्बरका आधारमा उहाँ सिलेक्ट हुनुभयो र सबै धनगढीकै थिए। यतातिरको त्यो संस्थाहरू सार्वजनिक सुनवाई गर्नका निम्ति अनुमति लिएको संस्थाहरू हुनुपर्दो रहेछ। त्यसरी हामीले उहाँलाई गऱ्यौँ र यो 10 गते नै हाम्रो चाहिँ मिटिङ बसेर प्रत्येक वडामा सेड्युल पठाइसकेका छौँ। यो यति वडाको यहाँ, यति वडाको यहाँ भनेर सबै वडा कार्यालयमा हामीले चाहिँ यो कार्यक्रम पठाएका छौँ र त्यो पठाएको आधारमा पत्राचार भएको छ अथवा मौखिक खबर भएको होला, फोनमा कुरा भएको होला, त्यो कुरा भयो। र जहाँसम्म यो प्रधानमन्त्री रोजगारको कुरा छ, अब यो हामी कहाँ जेठको करिब करिब 23 गतेतिर यो कार्यक्रम आएको हो। यसमा पहिला रोजगार संयोजक आउने टाइम लाग्यो, उहाँ आइसकेपछि त्यसपछि बजेट आयो, 56 लाख रुपियाँ बजेट हो यसमा। र हामीले प्रत्येक वडामा 5-5 लाख रुपियाँ दिने निर्णय गऱ्यौँ। जेठको 19 गते यसको सेड्युल आइसक्यो, 20 गते हाम्रो बैठक बस्यो कार्यपालिकाको। 20 गतेको कार्यपालिकाले यो निर्णय गरेर प्रत्येक वडाले एउटा योजना ल्याउनुहोस् र योजना ल्याउनु पऱ्यो र त्यो योजनाको इस्टिमेट बनाएर अनि त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने किसिमको कुरा सबै ठाउँमा भएको छ। सबैमा काम ठिकै भएको छ र कतिपय ठाउँमा अलिकति त्यति राम्रो पनि भएन। जहाँसम्म अब वडा नम्बर 8 को कुरा छ, यहाँ धेरै कुराहरू अहिले यो उठ्या छ यो कुरा, अनि मिडियाहरूमा पनि आएको छ, सोसियल मिडियामा। हिजै मैले चाहिँ यो कार्यक्रम रोक्न, काम रोक्नका निम्ति स्पष्ट भने वडा अध्यक्षज्यूले त्यहाँ गएर स्थलमै गएर त्यो काम रोकिसकेको छ, काम गर्न, किनभने त्यसको रिजल्ट आउनु पर्यो। यो रिजल्ट नआइकन काम गर्न हुँदैन। बरु त्यो नेपाल सरकारको पैसा हो, फ्रिज भए हुन्छ भन्ने मान्यता हाम्रो हो।
र त्यस कारणले यो काम रोकिसकेको छ। यसको उद्देश्य के हो भने बेरोजगारी अहिले धेरै विकसित मुलुकहरूमा पनि यो योजना लागू भएको छ। 1 करोडभन्दा साना योजनाहरूमा मसिनरी औजारहरू प्रयोग नगर्ने र पब्लिकलाई काम दिने, जसले गर्दा पब्लिकले काम पनि पाउँछ र केही पैसा पनि हुन्छ भन्ने उद्देश्यका साथ अत्यन्त राम्रो कार्यक्रम हो यो। अब यसलाई के भने बुझाइ, अब विभिन्न खाले बुझाइ, विभिन्न खाले समस्या देखिन्छ, तर कतिपय ठाउँमा मान्छे सोसियल मिडियाहरूमा बाँदर धपाउने कुरा, गोरु धपाउने कुरा पनि आएको छ। तर त्यहाँको आवश्यकता हो, त्यो आवश्यकता हो भने बाँदर पनि धपाउनु पर्यो, आवश्यकता हो भने गोरु पनि धपाउनु पर्यो, किनभने जे गरेर बढी पब्लिकलाई फाइदा हुन्छ त्यो गर्नु पर्यो। र 8 नम्बर वडाको कुरा के भएको छ भने त्यो बाटो अलिकति सफा, नाली सफा गर्न पनि आवश्यक छ, कतिपय ठाउँमा नभएको होइन, किनभने बर्खामा बाढी बुझिएर त्यो चाहिँ बस्ती डुबान हुने अवस्था आउन सक्छ, त्यस्तो ठाउँमा सफा गर्ने कुरा पनि हो। र त्यो बाहेकका अन्य नालाहरू जस्तै उत्तर जाने नालाहरू त्यो सफा गर्न आवश्यक थिएन, त्यसलाई 46 फिट नापेर बरु नयाँ नाली खनेर बाटोको ट्र्याक खोल्ने कुरा हामीले गरेका थियौँ, त्यो अलिकति त्यहाँ हुन सकेन, त्यही भएर त्यो कार्यक्रम त्यहाँ रोकिएको छ। र अरू वडामा सबै ठाउँमा यो कार्यक्रम राम्रै भएको छ, सबैले चाहिँ योजना पहिला बनाएर इन्जिनियरले इस्टिमेट गरेर यो काम गर्ने, एउटा काम देखिने गरी काम गर्नुपर्ने हुन्छ। यसरी चाहिँ यो कार्यक्रमको उद्देश्य अत्यन्तै राम्रो छ। कतिपय ठाउँमा अब ढिला पनि आएको हुनाले र अलिकति अनुभव पनि कम भएको हुनाले यो कार्यक्रम अलिकति रोकिएको छ। समस्या के ठाउँमा देखिएको छ, अन्त पनि देखिएको हो। अब कतै एउटा वडामा त धेरै राम्रो बाटो बनायो भनेर सामाजिक सञ्जालहरूमा खुब आएको छ। अहिले त्यो पत्थरवाला पहाड जाने बाटो कुन ठाउँमा बनिएको छ, त्यस कारणले यहाँ पनि राम्रै बनिएको छ। सबै ठाउँमा 10 नम्बर 11 नम्बर वडा जोड्ने पुल, अब यहाँहरू जानुभयो भने यति राम्रो पुल बनिएको छ। अहिले माथि पक्की पुल बनाउने, तल काठे पुल बनाएको छ, अटोसम्म छिर्ने गरिकन त्यो भएको छ। अब 9 नम्बरमा पनि बाटोको ट्र्याक खोलिएको छ, वडा छ। 7 नम्बरमा करिब करिब 8 किलोमिटर खानेपानीको पाइप खोलिएको छ। अरू सबै ठाउँमा काम भएको छ र यो इस्टिमेट नभएको ठाउँमा हामीले काम रोकेका छौँ। र अर्को कुरा के छ भने अब यो योजनाको काम सम्पन्न भएको र फर्चेर हुन बाँकी भएको कुरा अलिकति जोडिएको छ। शङ्कर पुन सरले कुरा गर्नु भएको छ, यो सही कुरा हो, किनभने काम अलिकति ढिला सुस्ती भएकै छ। अब यो के छ भने अवस्था नगरपालिकाले नगरसभाले कुनै योजना छान्दिने, यो कानुनी कुरा गर्दैछु म। हामीलाई के अधिकार छ भने योजना छान्ने, बजेट पुरै बनाउने। अब अहिले 61 करोडभन्दा माथिको बजेट हामीले बनाउँदैछौँ, करिब करिब त्यो सबै कुराहरू आकलन गर्दाखेरि बढ्ला पनि। र त्यो योजना बनाउने र त्यो योजनाको बाँडफाँड गर्ने जिम्मेवारी नगरसभाको जनप्रतिनिधिको हो र त्यसलाई चाहिँ कार्यान्वयन गर्ने कुरा कर्मचारीलाई अधिकार दिएको छ। र त्यसमा चाहिँ प्राविधिकले हस्ताक्षर गर्नुपर्ने, उनीहरूले सदर गर्नुपर्ने सबै कुराहरू उहाँको, किनभने आर्थिक कुराहरूमा उहाँहरूलाई बढी जोडिएको छ, बढी जवाबदेहिता दिएको छ। र त्यो भावनाले कतिपय ठाउँमा अब इस्टिमेट अनुसार काम नभएको हुनसक्ने, डकुमेन्ट पनि पुरा नभएको हुनसक्ने, एउटै कामका लागि 3 चोटि 4 चोटि दौड्नु पर्ने, त्यस्तो किसिमको समस्या देखियो। र एउटा किताब दिएका छौँ, किताबको पछाडि के के चाहिन्छ भन्ने कुरा सबै चिज हामीले लेखेका छौँ। अब त्यो कुरा चाहिँ सबै अब कतिपयले गर्नु भएको छ, धेरैले त्यो सबै डकुमेन्ट पुगाएर पनि नजाने, आज यो भएन भोलि त्यो भएन, प्रत्येक दिन चाहिँ यस्तो फर्किनु पर्ने त्यस्तो किसिमको समस्या पनि देखियो। र अर्को कुरा के भने काम जहिले भए पनि मान्छेको बानी कस्तो भने असाढकै महिना पेमेन्ट लिनुपर्ने, काम भएको छ वैशाख चैतमा सकिसकेको छ, तर पैसा लिन अहिले जानुपर्ने कि अब यो लास्ट लास्टमा भयो भने अहिले कुद्नुपर्ने, त्यो हाम्रो बानी भएको हुनाले त्यसलाई पनि हामीले सुधार गर्नुपर्ने हुन्छ। र कर्मचारीको समस्या प्राविधिकहरू सरुवा भएको समायोजन भइसकेको, समायोजन भइसकेपछि पनि इन्जिनियरहरूलाई हामीले रोकेका छौँ। यो आर्थिक वर्षका निम्ति तपाईँ नगइदिनुहोस् भनेर मुख्य मन्त्रालयमा गएर निवेदन दिएर उहाँहरूबाट रोकाएका छौँ। यो आर्थिक वर्ष 20-22 गते 22 गतेसम्म जाने भन्ने छ कर्मचारीहरू पनि। अब बिचमा लेखा अधिकृत पनि पुरानो जानुभयो, नयाँ आउनुभयो, हाकिम पनि पुरानो जानुभयो, नयाँ आउनुभयो। अब अहिले पनि हाकिम र लेखा अधिकृतको परीक्षा रहेछ, उहाँहरू काठमाडौँ हुनुहुन्छ। अब परीक्षा जस्तो कुरामा नजाउँ भन्ने पनि भएन, उहाँहरूले चाहिँ आफूले पाउने बिदा लिएर आफूले पाउने सञ्चित बिदालाई रोकेर इक्जाम छ भनेर उहाँहरू जानुभएको छ। 18 गतेतिर सबै उहाँहरू आउनुहुन्छ र 18 गतेदेखि 20-22 गतेसम्म सबै पेमेन्ट रोकिन्छ। हामीले असाढको महिना कुनै पनि नयाँ काम सुरु गरेका छैनौँ, नयाँ काम गर्न दिएका पनि छैनौँ। र खास गरिकन यो अलिकति ढिला सुस्तीलाई रोक्नका निम्ति हामीले चाहिँ पहल गरिरहेका छौँ, काम गरिरहेका छौँ भन्ने कुरा आयो। र अब स्कुलको कुरा पनि उठेको छ। अब विद्यालयलाई पनि हामीले के सोच बनाएका छौँ भने अलिकति के दिनुपर्छ, जहाँ विद्यार्थी सङ्ख्याको आधारमा उहाँहरूलाई आर्थिक सहयोग गर्नुपर्छ भनेर सोच बनाइरहेका छौँ।
र अब हामी भोलि पर्सितिरै नगर शिक्षा समितिको बैठक बसेर यसको पनि एउटा ठोस प्लानिङ बनाएर अगाडि बढ्छौँ। धन्यवाद।
धन्यवाद नगर प्रमुखज्यू। त्यसपछि जिज्ञासाका लागि मैले यहाँहरूलाई अनुरोध गरेँ।
भोजराज जोशी, सबैलाई नमस्कार छ। एउटा यो सबभन्दा ठुलो समस्या यो वडा नम्बर 8मा के छ भने वडा नम्बर 8मा यो अलिकति तटबन्धको के व्यवस्था यो आर्थिक वर्षमा हुने हो कि कहिले हुने, यसको लागि गर्नु आवश्यक छ। साथै यो अब वडा अध्यक्षज्यूलाई चाहिँ मेयर साहबसँग एउटा अनुरोध के छ भने जस्तै यो जो पुल बन्दैछ त्यो पुल बनाउने ठेकेदारसँग या नगरबाट केही यो भनौँ सहयोग गरेर हो कि कसरी जो त्यसले यो दायाँ बायाँ जो भनौँ तटबन्ध गर्दैछ त्यसले 100-150 मिटर भनौँ तलमाथि बढाउन सक्छ कि सक्दैन, त्यसमा नगरसँग सम्झौता गरे यदि त्यो काम हुन्छ भने त्यो गरिदिनाले त्यहाँका बासिन्दाहरूलाई पनि त्यहाँको के भनौँ त्यो गाउँै पुरा उठ्ने सम्भावना छ, त्यसबाट पनि धेरै सहयोग पाइने थियो। यो चाहिँ भनौँ नगर प्रमुखज्यूले त्योसँग चाहिँ जो भनौँ के अरे सल्लाह लिएर यदि त्यो काम हुन्छ भने गरिदिएमा धेरै राम्रो हुन्थ्यो। मेरो भनाइ यति नै हो।
धन्यवाद भोजराज सर। त्यसपछि मैले जिज्ञासाका लागि फेरि यहाँहरूलाई अनुरोध गरेँ।
मेरो नाम हेमराज जोशी, घर मेरो मथौना। मेरो एउटा सानो प्रश्न छ। यो कार्यक्रममा आज हाम्रो सुनवाई कार्यक्रम थियो, यसमा त हामीहरूले चिठी पाए निम्त दिनुभयो, उहाँहरूलाई धन्यवाद छ। यी कार्यक्रमहरू केही अगाडि बढ्दाखेरि पनि त्यति बेला पनि यस्ता सुनवाई गरेर भेला गराउने कार्यक्रम यो विधानमा छैन कि यो सरकारको नीतिमा छैन कि या हाम्रो यहाँको नेताको नीतिमा छैन, यो मलाई अचम्म लागेको छ। कुनै पनि कार्यक्रमको लास्ट बोलाउने, फर्स्टमा यो कार्यक्रम छ तपाईँको यो वडामा, टोलमा, गाउँमा तपाईँ पनि आइदिनुहोस् भनेर भन्न पाइएको अहिलेसम्म छैन। आज मलाई बहुत यो भन्ने इच्छा लाग्यो। यसो अर्को कुरा, म सिंहाचल सामुदायिक वनको अध्यक्ष पनि हुँ। मैले मेयर साहबदेखि लिएर वडा अध्यक्षसम्म यो ग्राभेल गिट्टी कसरी आउँछ, यसलाई रोक्न पाइन्छ कि पाइँदैन भनेर भन्न जिज्ञासा गर्दाखेरि एकजना साथीले भन्नुभयो, खै यो त हाम्रो नगरदेखि लिएर वडादेखि लिएर केन्द्रसम्म हामी छौँ, तपाईँ के गर्नुहुन्छ भनेर उत्तर दियो। त्यसमा मैले बहुत गुनासो गरेँ दुइटै 7 नम्बर वडाको अध्यक्षजीसँग र मेयर साहबसँग, कुनै उत्तर पनि मैले पाउन सकेन। समुदाय वन बन्द गर्दाखेरि अहिले त्यहाँ माछा पाल्नको कोही जरुरत छैन, गएर हेरे हुन्छ, आफै खाड्डा बनेका छन्, अटोमेटिक माछा पालन नदीमा गरे पनि हुने जस्तो अवस्था छ। त्यसलाई मैले रोक्न खोजेको हुँ। के कस्तो नियम छ त्यो नियममा हामीले रोक्न पाइँदैन। हामीले गाउँमा दलिकरण बन्द गरे, गाली बेइज्जती खाएका छौँ गाउँमा वन बन्द गर्नको लागि भनेर। अहिले हाम्रो संरक्षित क्षेत्रबाट ढुङ्गा र गिट्टी बालुवा कैलाली गाउँपालिकादेखि लिएर गौरीगङ्गाको त कुरै छाडौँ, सायद यो भदौसम्म पनि पुग्यो। एकजना ठेकेदारले भन्यो यो भदौसम्म पनि त्यति ग्राभेल हामी दिएछौँ, नपत्याए हाम्रो ठेकी काट्नेवाला मान्छे होला नगरका, उहाँसँग त्यो लिस्टको अनुमान गरेर गर्दा हुन्छ। यो मेरो वडा अध्यक्षजीलाई र नगरपतिजीलाई प्रश्न। दोस्रो कुरा त्यो मैले भनिसकेँ, त्यसलाई दोहोऱ्याउँछु। कुनै पनि कार्य प्रगति हामी पनि जनता हौँ, जनताको लागि बोलाउनु पऱ्यो, डाक्नु पऱ्यो भन्ने कुरा त सबैले राष्ट्रिय ख्याल, हामी त खुसी हुन्थ्यो बोलाइदियो आज हाम्रो नेताले भनेर। तर नेताहरूमा यो कुरा छैन होला जस्तो लाग्छ मलाई। तर अलिकति हामी नेताका अगाडि पछाडि झोला बोक्नेवालाहरूले उहाँलाई उहाँको जरुरत केही छैन, उहाँलाई किन हामी भए पुग्छ भन्ने त्यस्ता गुनासाहरू आश्वासन उहाँहरूलाई दिएर पूर्ण विश्वासमा राख्नुभएको होला भन्ने मैले आशा गरेको छु। यो वडा अध्यक्षजीलाई 7 नम्बरको र नगरपतिजीलाई मेरो प्रश्न यो हो। दुईवटालाई यति नै मेरो।
नमस्कार। मेरो जिज्ञासा भनेको कार्यक्रम उहाँ हाम्रो जोशी सरले भने जस्तै मलाई पनि अलिक चित्त नबुझ्दो विषय कस्तो देखा परेको छ भने कार्यक्रम जस्तै छनौट गर्दा, योजना तर्जुमा गर्दा विशेष गाउँका मान्छेलाई अब त्यो त बुढो मान्छे हो, बुढालाई के थाहा, अब युवाले गरी भइहाल्छ भन्ने जस्ता कुराहरू कता कता भएका र यसले गर्दाखेरि गाउँबाट अब गाउँका मान्छेहरूबाट हामीलाई त कसैले सोध्दैन किन कसरी बजेटहरू विस्तार हुन्छन् र कसरी योजनाहरू तयार हुन्छन् भन्ने कुरा पुरै गाउँमा पनि यस्ता कुराहरू आपसमा फरक फरक विषयहरू देखा परिराखेका छन्। योजना बनाउँदाखेरि अथवा समय समयमा यस्तो बैठक बसाउँदा नगरपालिका भित्रकै पुरै नगरपालिकामा पनि भर्सक मेयर साहबबाट पनि प्रत्येक वडा वडामा कार्यक्रम महिनामा एकचोटि अथवा 2 महिना 3 महिनामा एकचोटि अथवा वडा अध्यक्षज्यूबाट पनि आफ्नो वडाभरिमा टोल मिटिङ अथवा वडाकै मिटिङ यस्तो बोलाएर यस्तो जनमत सिर्जना गरेर कार्यक्रम गर्दा राम्रो हुन्थ्यो कि भन्ने अनुरोध गर्दछु।
धन्यवाद। पहिले अब आएका जिज्ञासाहरू मेटाउनुतिर लागौँ। हजुर, कोही हुनुहुन्छ भने मेयर साहबको अनुरोधले एक दुईवटा जिज्ञासा लिइहालौँ भन्ने कुरो भयो।
ल त्यसो भए मै बसिरहेको छु अगाडि पछिबाट आएर। नमस्कार, मेरो नाम वेदप्रसाद जोशी, वार्ड नम्बर 9 भगवानपुर। म यो किसानहरूको मार्काको बारेमा मात्रै जाने राख्नेमा गएको छु। त्यो कोही सुपरजोनले, कोही प्रदेशले, कोही नगरले गाउँ गाउँमा चाहिँ भनौँ कि बोरिङ दियौँ भनेर अस्ति अब उहाँहरूले जनप्रतिनिधिज्यूहरूले पनि हामीले दिइराखेका छु भन्ने एक किसिमको आश्वासन भयो, जनता पनि खुसी भए। अब यहाँ समस्या के भयो भन्नुहुन्छ भने मिस्त्री कहीँ पाइँदै पाइँदैन, आएका चिज पनि ल्याप्स जान थालेका छन्, अहिलेसम्म हाल्न सकिएका छैनन्। अर्को कुरो अब यो अस्ति उहाँ हाम्रो हरितिवारीजी चाहिँ जानुभएको थियो, तपाईँको त्यहाँ त मैले एउटा बोरिङ राखिदिनु पऱ्यो मैले भन्दाखेरि होइन तपाईँको यहाँ सुपर जोनको परेको छ भन्यो। अब सुपर जोनको लागि म 24 घन्टा खटेको छु, उहाँ जनप्रतिनिधिज्यूहरूलाई नै स्वयं थाहा छ, मैले अहिलेसम्म पाउन सकेको छैन र अब त्यो ल्याप्स जाने उसमा भइराखेको छ। अर्को कुरो अब यो एउटा हाम्रो चाहिँ 7 नम्बरको वडा अध्यक्षज्यूले एउटा मेसिन ल्याउनु भएको रहेछ, त्यो 1000 रुपियाँ फिट लिने अरे। फेरि ठिक छ, जहाँ ढुङ्गा लाग्यो माथि चाहिँ चट्टान भएको ठाउँमा त त्यो ठिक थियो कि, अब यो तलका किसानहरू पनि 1000 रुपियाँ फिटका दरले एउटा चाहिँ बोरिङ गाड्न सक्छन् भनेपछि त त्यो व्यक्तिगत निजी गाड्दा पनि के फरक भयो? 60 फिट नहालिकन पानी आउँदैन, 60 लाख रुपियाँ त्यसले के 60,000 रुपियाँ तिर्नु पर्यो। यो भावनाले कमसेकम यसमा पनि जनप्रतिनिधिहरूले, वार्ड अध्यक्षज्यूहरूले समयमा चाहिँ हाम्रो वडामा हामीले कतिवटा वितरण गरेका छौँ, यसलाई समयमा कसरी सम्पन्न गर्ने भन्ने खालको एक किसिमको वातावरण बनाएर अलिक किसानप्रति उत्तरदायी भएर सोचिदिएको भए हुन्थ्यो कि। मेरो यति हो।
नमस्कार, म मिलन ओली, पेसाले म शिक्षक, मेरो स्थायी बसोबास वडा नम्बर 9 भगवानपुर हो। यहाँ सबैले योजनाहरूका कुराहरू मात्र आउने बेलामा युवाहरूको अहिले यो परिस्थितिमा कुन अवस्थामा गुज्रिरहेको छ भन्ने कुरा कसैले पनि उठाइदिनु भएको छैन। यसमा चाहिँ मलाई थोरै दुःख लागिरहेको छ। हरेकका सन्ततिहरू आजभन्दा 4-5 दिन अघि मात्रै हाम्रो यहाँनिर एउटा अप्रिय घटना घटेको छ, जुन एउटा बच्चालाई के ओभरडोज भयो भनेर कता कता लगिएको छ। त्यो के कारणले गर्दा बच्चा त्यो कुलतमा फसेको छ, त्यो चाहिँ नगरले यस्ता कार्यक्रमहरू किन ल्याउँदैन? के बाटोघाटो बनाउनु मात्रै चाहिँ त्यसको चाहिँ के भन्छ विकासका निर्माणहरू हुन्? पुल पुलेसा बनाउनु मात्रै विकासका निर्माणहरू हुन्? त्यो चाहिँ प्रगति हुने, तर त्यहीँ बस्नेवाला स्थानीय सरकारवालाको सन्ततिहरूले चाहिँ नराम्रो बाटोतिर हिँडिरहेको छ। त्यो बाटोलाई रोक्नको लागि चाहिँ किन यस्ता कार्यक्रमहरू ल्याउन सक्दैन? ती युवाहरूलाई पनि त बचाउनको लागि त पक्कै पनि त यो नगरपालिका, गौरीगङ्गा नगरपालिकाको दायित्व पर्छ होला नि, सायद पर्छ होला जस्तो मलाई लाग्छ। स्थानीय निकायहरूमा वडा नम्बर 9, वडा नम्बर 8, वडा नम्बर 7, हरेक 11वटा वडाहरूले। अब त्यति मात्र नभनिकन हिजो मात्रै धान रोपाइँ कार्यक्रम धेरै ठाउँमा मैले देखेँ। मलाई हिजो अरू सबैले भन्ने गर्थे, तर पीडा मलाई हिजो भएको छ। हिजो मेरो पनि घरमा रोपाइँ चलिरहेको थियो, सिँचाइको सुविधा थिएन, खोलाबाट पानी तान्नुपर्ने, डिजल सकियो। डिजल ल्याउनको लागि नजिकको तीर्थ भनेर म पहलवानपुर गएँ, त्यहाँ पनि पाएन। अब पहलवानपुर पुगिसकेको मान्छे किन फर्केर राजीपुर आउने भनेर म फेरि सुखड गएँ, सुखड पनि पाएन। म फर्केर राजीपुर आएँ, ग्यालिनवालालाई दिइँदैन अरे। कि त्यो पनि पहुँचकै भरमा ल्याउनु पर्ने हो, 5 लिटर चाहिँ नदिने चाहिँ। नजिक एउटा गाडी लिएर जान्छ, गाडीले ट्याङ्की भरेर हिँडिदिन्छ। कि त्यो पनि पहुँचके भरमा हो भने चाहिँ हामी कस कहाँ गएर 5 लिटरको लागि सिफारिस लिएर आउनुपर्ने हो?
कुन पेट्रोल पम्प हो?
यो यतातिरको ओल्डोवाला, पछि मैले गएर चौमलामा गएर मैले लिएर आएको हुँ। खै अब कसको त्यो चाहिँ मैले थाहा भएन। अब सर्वप्रथम सबैभन्दा चाहिँ युवाहरूलाई चाहिँ बचाउने कोसिस चाहिँ यो नगरपालिकाले गरिदिनुपर्छ भन्ने चाहिँ मेरो आग्रह हो है। हस्, धन्यवाद।
म 7 नम्बरको वडा अध्यक्षज्यूलाई थोरै आएको थियो, म उहाँलाई उठेको जिज्ञासा मेटाइदिन अनुरोध गर्छु।
धन्यवाद। यो हाम्रो हेमराज जोशीज्यूको प्रश्न, यो हामीले कुनै पनि सभामा समाजमा कुनै काम गर्दा अलिकता खबर नहुने नबोलाउने भन्ने कुरा उहाँको जिज्ञासा छ।
र हामीले बोलाउन त बोलाएकै हो, खबर त हामी गरिरहेको हुन्छौँ। प्रत्येक टोलमा अस्ति टोल भेला गर्दा पनि हामीले चौकीदार घुमाएर नै सबैलाई चौकीदार मार्फतै खबर गर्न लगाएको हो। र त्यसमा कहिलेकाहीँ कुनै कमी कमजोरी भए होला, हामीले पनि नबोलाउन सकेका होलाौँ, यसको लागि पनि म क्षमा माग्न चाहन्छु। कहिले टोलमा पनि बोलाउँदा, भेला गर्दा पनि कहिले छुटिहाल्छ, बोलाउने क्रममा छुटिहाल्छ। त्यो विषयमा पनि अब आगामी दिनमा हामी सुधार्नेछौँ र बोलाउनेछौँ, सबैलाई सहकार्य गरेर नै अगाडि बढ्नेछौँ, सबैको राय सल्लाह लिनेछौँ। यो विषयमा राय सल्लाह सुझाव सल्लाह त सबै हजुरहरूको नै सुझाव सल्लाह हो। हजुरहरूको सुझाव सल्लाह र राय सल्लाह नभएर हामी काम गर्न सक्दैनौँ, अगाडि केही काम गर्न नसक्ने भएकोले हजुरहरूको राय सल्लाह पक्कै लिनेछौँ। र यो अब यो ढुङ्गा गिट्टी बालुवा सम्बन्धमा त अब मैले त्यहाँ गएर सामुदायिक सबै सम्पूर्णलाई पनि मैले अनुरोध गरेको हुँ कि ढुङ्गा गिट्टी बालुवाको रोयल्टी चाहिँ अहिले नगरपालिकाले उठाइरहेको छ र त्यो रोयल्टी चाहिँ फर्केर अझ हाम्रै यहाँ आउने हो, हाम्रै नगरमा रहने रोयल्टी हो र त्यसमा सामुदायिकले देखि लिएर अन्य कहीँ पनि नकाटौँ। अब हामीले नगरले काटिसकेपछि सामुदायिकले काट्नु पर्दैन भन्ने किसिमले हामीले त्यो कुरा राखेका हौँ। र यसमा उठाउने क्रममा अब त्यहाँका त्यो कोही कसैले पनि कोही अब भन्या ठाउँबाट नउठाएर अर्को ठाउँबाट उठायो भन्ने गुनासो पटक पटक मसँग आएको पनि हो, मैले त्यसलाई रोक्ने प्रयास पनि गरेको हो। र हेमराजजी हुनुहुन्छ, उहाँसँग म प्रत्यक्ष उहाँलाई पनि भनेको छु रोक्नुहोस्, त्यो टोलका मान्छे अरूलाई पनि भनेको छु, त्यो अरू गलत ठाउँमा र यहाँ प्रत्यक्ष यो गाउँलाई असर हुने किसिमले उठाएर आएछन् भने रोक्नुहोस्, मलाई खबर गर्नुहोस् भने मलाई उहाँले खबर पनि गर्नुभयो। म त्यहाँ त्यो ठाउँमा गएर रोकेको पनि छु, यो ठाउँमा नउठाउनुहोस्, यो ठाउँमा उठाउनुहोस् भनेर। तर अब यो हर टाइममा हामी त्यो खोलामा पुग्न नसक्ने अवस्था, तर जेसिबीवाला जाने भए जानेर मन लाग्यो झ्याममा झ्याम उठाइदिने भए, त्यो पनि अब जहाँसम्म हुन्छ प्रत्यक्षसम्म यो टोललाई गाउँलाई असर हुने किसिमले हामीले उठाउन दिनु पनि हुँदैन। रोयल्टी आउँछ पैसा आउँछ भन्दैमा पनि समाजलाई असर हुने किसिमले हामीले काम गर्नु हुँदैन भन्ने मान्यता हो। र अहिले यो बोरिङको विषयमा 1000 रुपियाँ फुट, वास्तवमा हामीले 1000 रुपियाँ फुट ल्याएका हौँ, कुनै ठाउँमा भेटाएनौँ। यहाँदेखि सुकोटदेखि लिएर महेन्द्रनगरसम्म बोरिङ त्यो घुमाउनेवालासँग गऱ्यौँ, ट्र्याक्टरवालासँग, कहीँ पनि मिलेन। उत्तर बेल्टमा हामी जाँदै जान्नौँ भन्ने भयो। पछि त्यहीँ बोरिङ ठुलो बोरिङ हालिरहेको थियो, त्यसले भन्यो यो कोठियाघाटमा मेरो मसँग कन्ट्याक्टमा छ, महँगो पर्ने हो तर त्यो ल्याइदिउँ भने ठुलो हेमरवाला हो टोकेर हान्ने, त्यो ल्याएर केही ठाउँ हाल्यौँ, केही एक दुईवटा बोरिङमा अहिले पानी आएको छैन, सफल भएको छैन। बाँकी दुई तिनवटा कति बोरिङमा त पानी आएछ। यो पालि यहाँ महादेवमा ठोक्दै थियो, त्यो बिग्रेर त्यो त्यही नै थन्किएको छ। अब त्यो कहिले बन्ने हो कहिले बनाउने हो, स्टार्ट भइरहेको छैन भन्दै थियो। र महँगो पऱ्यो, हामीले 1000 रुपियाँ फुट वास्तवमा महँगै हो, तर हाम्रो उत्तर बेल्टमा त यो सबै ठाउँमा पानी नजाने, जति ठोके पनि ढुङ्गै ढुङ्गाको अवस्था, हातले ठोक्नेवाला मिलेनन् मान्छे। त्यही हुनाले प्लास्टिकको पाइप हालौँ, महँगो परे पनि प्लास्टिकको पाइप 50 वर्षसम्म नै टिक्छ, सफल भयो भने राम्रो होला भनेर त्यो मसिन मगायौँ। तर त्यो मसिनले अब ठोकेको ठाउँमा पनि केही ठाउँमा पानी नआएको अवस्था पनि छ। त्यो पानी आएको ठाउँमा मात्रै पैसा दिइने हो, पानी नआएको ठाउँमा त उसले पनि पैसा पाउँदैन, हाम्रो पानी निकासै हुँदैन, उसले पैसा पाउने कुरा पनि हुँदैन। र अहिले मसिन बिग्रिएको छ, धनगढी गएर के सामान ल्याएर बनाउँछु भन्ने कुरा गरिरहेको थियो। बिहान पनि म त्योसँग भेट भयो। र अहिले जिज्ञासा यति नै हुन्, बाँकी जिज्ञासा आयो भने अझ गर्नेछु। धन्यवाद।
धन्यवाद वडा अध्यक्षज्यू। पक्कै पनि यहाँका जिज्ञासाहरू मेटाउने प्रयास भएको छ र बाँकी उठेका जिज्ञासाहरूको मेटाइदिन हुन म आदरणीय नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। प्रश्न गर्नुहुने महानुभावहरूलाई पुनः धन्यवाद दिन चाहन्छु। र यो जहाँसम्म भोजराज जोशीज्यूले उठाउनु भएको छ तटबन्धनको कुरा, पुलको वरिपरि तटबन्धन गर्नुपर्ने, त्यसमा सायद मलाई लाग्छ त्यो इस्टिमेट हामीले हेरेका छैनौँ। त्यो इस्टिमेटभित्र पनि 5 करोड 40 लाखको पुलको योजना हो, ठेक्का हो। र त्यो भएको हुनाले त्यो पुललाई बचाउनका निम्ति त्यहीभित्र करिब करिब 100 मिटर उत्तर 100 मिटर दक्षिण जति तटबन्धन हुनुपर्छ। त्यो धेरै ठाउँमा त्यो भएको छ त्यस्तो खाले। र यदि त्यो छैन भने पनि हामी चाहिँ अब इस्टिमेट हेरेर त्यो पुललाई बचाउनका निम्ति के हुन्छ हामी त्यो गर्छौँ, त्यो गर्नु पनि पर्छ। किनभने त्यो अहिले त्यत्रो लगानी भएर त्यो चाहिँ बनेन भने भोलि चाहिँ त्यो पुल भत्कियो भने फेरि ठुलो नोक्सान हुन्छ। त्यस कारणले त्यसमा के गर्नुपर्छ हामी हेरेर पुल कम्प्लिट हुनुभन्दा अगाडि सबै कुराहरू गर्छौँ।
र त्यसलाई हामीले जैविक तटबन्धनमा पनि अगाडि लैजानुपर्छ। खोलालाई अब जैविक तटबन्धनका आधारमा पनि अगाडि बढाउनुपर्छ भनेर सोच अगाडि बढाएका छौँ। र अब यो हेमराज जोशीज्यूले उठाएको कुरामा केही वडा अध्यक्षज्यूले जिज्ञासा मेटाइसक्नु भएको होला। र मैले त के भन्ने गरेको छु भने सबै ठाउँमा सबै साथीहरूलाई बोलाएर सहकार्य गरेर जानुपर्छ र हामी सबैको साझा योजनाहरू हुन्, हामी सबैको योजना हुन्, सबैले सहयोग गर्नुपर्छ, सबैले जानुपर्छ। यसमा आग्रह पूर्वाग्रह ढङ्गले कसैले पनि जानुहुन्न। बोलाइदिँदाखेरि झन् राम्रो हुन्छ, अत्यन्त राम्रो हुन्छ। यो एकपल्ट एउटा कार्यक्रममा हामी यसो बस्दै जाँदाखेरि एकजना पूर्वतिरको मान्छे, पुरानो मान्छेले हामीलाई सुनाउनु भयो कि यो बोलाउँदाको अर्थ के हुन्छ भन्ने। अब हामी जनप्रतिनिधि भइसक्यौँ, हामीले सबैलाई बोलाउँदाखेरि त सबै खुसी नै हुने हो, दुखी कोही पनि हुँदैन यसमा। बिहा उहिले पहाडमा बिहा हुन्थ्यो अरे, बिहामा चाहिँ निम्ता दियो भने ओहो फलाना छोराको या छोरीको बिहा छ भनेर मान्छे चाहिँ एकदमै राति पनि नसुत्ने अरे। अब जिम्मा दिएपछि ल बिहा छ तैँले चाहिँ कहाँ यहाँ हेरिदिनु पर्ने हो भनेर निम्ता दियो भने उसले चाहिँ एकदमै रात दिनै उसको घरमा आफ्नै घर जस्तो गरेर काम गर्नुपर्ने, त्यसपछि जन्ती जानुपर्ने, टाढा टाढा रात बस्नुपर्ने, त्यहाँ सुकिया रोटी खानुपर्ने अरे कि त्यो सेलपुरीहरू सुकिया हुने पनि त जाडो महिनामा थियो, मलाई याद छ भन्थ्यो कि हामी एकदम सुकेको त्यो रोटी खाने, रातभरि त्यहाँ बस्ने, बिहानै आइहाल्ने, घर काम गर्ने, यति खुलेर काम गर्थ्यौँ। आखिरी जसलाई निम्ता दिएन ऊ चाहिँ त्यहाँ मुरमुरिन्थ्यो अरे, फलाना छोराले बिहा गरे मलाई निम्ता दिएन, मुरमुरिने गाली गर्ने। अब निम्ता दिएर घाटा त केही भएन, उसले धेरै काम गरिदियो नि, अपनत्व भयो, धेरै काम गरिदियो। त्यस कारणले हामीले के गर्नुपर्छ भने निम्ता सबैलाई दिनुपर्छ, सबैलाई सोध्नुपर्छ। सोध्यो भने सपोर्टै हुन्छ, गलत त हुँदैन। नसोधेपछि न के अरे बोलाएपछि त्यो मान्छे रिसाउने हो, उसले चाहिँ गाली गर्ने पनि हो। त्यस कारणले सबैलाई हामीले बोलाउनुपर्छ। कुनै वडामा अहिले हामीले के भनेको छ भने यो योजना छनौट गर्दाखेरि पनि कतिपय ठाउँमा अब यो हाम्रा योजनाहरू भएनन्, खल्टीका योजनाहरू आए भन्ने पनि विरोध आयो कि। त्यो आइसकेपछि हामीले के गर्यौँ, टोल विकास समितिको निर्णय अनिवार्य भनेको छ। अहिले टोल विकास समितिको बैठक बस्ने, वडाको अध्यक्ष सदस्य सबैको उपस्थितिमा त्यहाँ निर्णय गर्ने, एक नम्बरमा यो काम गर्नुपर्ने, दुई नम्बरमा यो गर्नुपर्ने, तीन नम्बरमा यो गर्नुपर्ने भनेर त्यो हामीले टोल विकास समितिको बैठकको अहिले निर्णय पनि हेर्ने कुरा गरेका छौँ। माइनर त्यसले गर्दा के हो भने त्यो योजनाहरू तलैबाट आएको भन्ने पुष्टि हुन्छ। त्यसरी हामीले यो कार्यक्रम अगाडि बढाएको छौँ। र यो जहाँसम्म सामुदायिक वनभित्र चरीचरण बन्द छ भने त्यहाँ ढुङ्गा उठाउन मिल्दैन, एकदम कानुनी कुरा हो। वनभित्रबाट ढुङ्गा गिटी बालुवा केही उठाउन मिल्दैन, यसलाई रोक्नुहोस् र मानेन भनेपछि कडाइका साथ हामी अगाडि जाउँ। त्यस्तो खाले लिखित निवेदन आउनु पऱ्यो, हामी पुरै रोक्छौँ। न्याय त सबैले पाउनु पऱ्यो नि त, नियममा सबैले हिँड्नु पऱ्यो। वन क्षेत्रभित्र खोलाबाट उठाउने हो खास गरिकन, खोला पनि बस्तीलाई जोखिम नहुने गरी खोलाको कति गहिराई हुन्छ, कति गहिरो खाल्डो बनाउने या नबनाउने, त्यसको विषयमा यी सबै कुराहरू मापदण्डमा हुन्छन्। त्यो अनुसार यहाँहरूले चाहिँ अलिकति कडाइका साथ लाग्नुपर्ने हुन्छ। के हुन्छ भने अब गाउँकै मान्छे हो, काम गरिरहेछ, लागिरहेछ, किन योसँग धेरै बवाल गर्ने भन्ने पनि हाम्रो कन्सेप्ट हुन्छ कि त्यो गऱ्यो भने हुँदैन, हामी सबैले लाग्नुपर्छ। भएन भने त्यस्तो कुराहरू आउनु पऱ्यो, हामी चाहिँ कडाइका साथ त्यसलाई चाहिँ एकदम रोक्छौँ। अब हाम्रो विष्णुदत्त भट्ट सरले अत्यन्त राम्रो कुरा उठाउनु भएको छ, कमसेकम सबैमा जानु पऱ्यो। नगरपालिका अब मैले पनि सबै ठाउँ पुग्दा राम्रो हुन्छ भन्ने कुरा दिनुभयो, अत्यन्तै राम्रो कुरा हो। सकेसम्म म चाहिँ धेरै टोलहरूमा पुगेको छु, टोल टोलमा कुना कुनामा पुगेको छु र कतिपय कार्यव्यस्तताका कारणले पुग्न पनि सकिएको छैन। किनभने वडा अध्यक्षज्यूहरू वडा सदस्यज्यूहरू हुनुहुन्छ, उहाँहरू हरेक टोलमा पुग्नु भएको छ। त्यो कुराहरू छ, हामी प्रयास गर्छौँ त्यहाँ पुग्ने पनि। र किसानको समस्याको बोरिङको कुरा आइसक्यो। अब यो यहाँनिर के भयो भने अलिकति यो काम गर्दै जाँदाखेरि अनुभव हुने हो। बोरिङ त आए, कतिपय प्रदेशबाट आए, कतिपय नगरपालिकाबाट आए, कतिपय सुपर जोनबाट आए, कतिपय कृषि सिँचाइबाट आए, कोही के अरे यो भूमिगत जलस्रोतबाट आए। यो आएको कुरा धेरै पत्तो अत्तो पनि सबैलाई भएन कि हामीलाई पनि स्वयं भएन। हिजो अस्तिसम्म पनि यो बोरिङ कहाँबाट आएको हो, कसले हालेको हो भने हामीले पनि सोध्नुपर्ने, यो बडा विडम्बना छ कि। त्यस कारणले हामीले के भनेको छ भने एकद्वार प्रणालीमा जानुपर्छ। यदि यहाँ बोरिङ चाहियो भने हाम्रो सिफारिसमा आउनु पऱ्यो नि। यो गौरीगँगा नगरपालिकाको 10 नम्बर वडामा 5 नम्बर वडामा यति बोरिङ पठाइदिन भनेर हामीले माग गरेर सिफारिस सिस्टममा गयो भने उसले पनि यति बोरिङ यहाँ पठाएको छ भनेर हामी कहाँ जानकारी भयो भने त्यसपछि हामीले पनि त्यो ब्यालेन्स मिलाउन सजिलो हुन्छ। अलिकति यसको ऊ भएको छैन, खास गरिकन सिस्टममा जान सकिएको छैन।
र अब हामी यो वर्षदेखि सिस्टममा जानुपर्छ भनेर हामीले चाहिँ एकदम कडाइका साथ लागि गरेका छौँ। र अब हामी गौरीगँगा नगरपालिकामा हामीले पनि करिब करिब 200 भन्दा बढी, 200 देखि 300सम्म कति माग भएर आउँछ, 200 देखि 300वटा बोरिङ गाड्ने हामीले प्लान बनाएको छौँ। 10 किसान एक स्यालो ट्युबवेलको अवधारणा अगाडि सारेका छौँ र त्यसमा हामी के गर्छौँ भने टेन्डर खोल्छौँ। अब यो अलिकति सिस्टममा जानुपर्छ। नगरपालिकाभरि 30वटा बोरिङ, 300वटा बोरिङ गाड्नु छ, कतिमा हाल्ने, कसले कतिमा हाल्छ भनेर मसिनवालासँग हामी साउन भदौमै टेन्डर खोल्छौँ। त्यसपछि उसको टेन्डर आह्वान भइसकेपछि नगरपालिकाभरिको ठेक्का हुन्छ, उसले सबै ठाउँको हालिदिन्छ। र त्यस्तो एउटै मान्छेले यहाँ पुरै काम पनि पाउँछ भने वर्षभरि यही काम गर्छ, किन यताउति जान्छ होइन। त्यस कारण त्यस्तो एकैजनालाई नगरपालिकाभरि काम दिने भनेर हामीले चाहिँ प्लान बनाइरहेको छौँ। त्यसरी जाँदाखेरि अलिकति सस्तो पनि पर्ला कि 1000 रुपियाँ भने उसरी धेरै पनि हो सर। हेर्दाखेरि अब त्यो मनकापुर त्यो एरियामा मौलिया एरियाको पानी हेर्ने हो भने त्यहाँ नल्का पनि थिएन, त्यहाँ खनेर 20 फिट खनेर नल्का पनि हाल्नु पर्ने, त्यस्तो त्यहाँ धेरै असुविधा छ। यो पालि त ठुलो पानीको चाहिँ खानेपानीको त समस्या त्यहाँ टरेको छ। करिब करिब त्यो खानेपानीको बोरिङ आएको छ, यतापट्टि पनि उतापट्टि पनि दुईपट्टि राम्रै भएको छ। अब यसरी अब यो त्यो खानेपानीको कुरा हो, यो हामीले गर्नु खोजेको सिँचाइको कुराहरू हो, अनि त्यो हामीले गर्नुपर्छ भनेर त्यसरी चाहिँ हामी अगाडि बढाइरहेका छौँ। र अब किसानको कुरा थुप्रै उठ्या छ, मलको कुरा पनि उठ्या छ, यो डिजेलको कुरा पनि उठ्या छ, यो चाहिँ सबै ठाउँमा उठिरहेको कुरा हो। अब यसलाई हामीले सम्बोधन गर्न सक्ने अवस्था छैन। हाम्रो देशमा मल खाद उत्पादन गर्ने कम्पनी पनि छैन, तेल उत्पादन गर्ने ठाउँ पनि छैन। यो बाहिरबाट आयात गर्नुपर्ने केन्द्रीय आपूर्ति मन्त्रालय अन्तर्गतको यो विषय भएको हुनाले यो विषयका निम्ति हामीले लबिङ गरिरहेका छौँ। हिजो अस्ति पनि हामीले के भन्यौँ भने प्रदेशमा कमसेकम 6 अरबमा एउटा चाहिँ यो मल खाद उत्पादन गर्ने, डिएपी युरिया उत्पादन गर्ने फ्याक्ट्री तयार हुँदो रहेछ। त्यो एउटा किन नगर्ने कि प्रदेशले, कतिसम्म हामी बाहिर जाने, हामीसँग गर्न सक्ने काम त हामीले गर्नु पऱ्यो नि भने त्यो कुरा पनि हामीले उठाएका छौँ। अब मान्छे के भइसक्यो भने बानी बिग्रिसक्यो कि त अब रासायनिक मललाई छोड्नु पऱ्यो र अर्ग्यानिकमा जानु पऱ्यो सबै। अब त्यो जान सकेपछि अब बानी बिग्रिसक्यो, खेतमा पनि मल नहालेर उत्पादनै हुँदैन। अब अहिले बोरिङ हेर्नुहोस्, पानी परेको छैन, अहिले नरोपे पनि हुन्थ्यो। मैले धेरै साथीहरूलाई भने पानी परेको छैन, अहिले रोपेर यत्रो तेल खर्च गरेर दुःख मात्रै हो, बरु पानी पर्न दिनुहोस् न, अलिकति मौसम आयो भने रोपाइँ गर्नु होला भने नभई नभई तेल खोजी खोजी यतिखेर तेल सर्टेज हुने, फेरि रोप्नु भएको छ। अहिले नल्का पनि चल्दैन, मान्छे धेरै ठाउँमा पानी सुकिसक्यो, पानीको तलको स्रोत चाहिँ सुकिसकेको छ। र नल्का चलाउँदाखेरि एकदम टाइट हुने होइन, पानी नै बोरिङले गर्दाखेरि त्यो सुकिसकेको छ, कति दिन रहन्छ तल सतह। त्यस कारणले यो पनि समस्याहरू देखिएका छन्। यसरी हामीले जानुपर्छ। र युवाहरूको कुरा पनि आएको छ, मिलन ओलीजीले उठाउनु भएको छ। यो कुलत कुसंस्कारबाट हटाउनुपर्छ, त्यो हाम्रो दायित्व हो। अब त्यो सबै युवाहरूको पनि दायित्व हो, नागरिक समाजको पनि दायित्व हो। यसमा के हुन्छ भने सामूहिक जवाबदेहिता हुनुपर्छ। यो जनप्रतिनिधिले मात्रै गरेर हुँदैन, यसका निम्ति कम्युनिटी पुरै लाग्नुपर्छ यस्ता कुराहरू हटाउनका निम्ति। पहिलो कुरा त यो साना बच्चाहरूलाई राम्रो बनाउनका निम्ति हामीले कार्यक्रम ल्याएका छौँ। सानैबाट जन्मिने बित्तिकै, अब अहिले ठुला भइसक्यो बिग्रिया मान्छेलाई, बिहानदेखि जाँड खाने मान्छेलाई अब अहिले चाहिँ एकदमै टोटल्ली कन्ट्रोल गर्न सकिँदैन, किनभने उसको घर परिवारले पनि गरेको छैन, पुलिस प्रशासनले गर्न सकेको छैन। अब अहिले नखा भनेर खान्न भनेर जान्छ, फेरि दोस्रो दिन खाइहाल्छ होइन। लफडा पनि धेरै भइरहेछन् यी कुराहरूले। यस्ता कुराहरूलाई हामीले रोक्नका निम्ति पुरै निर्मूल गर्न सकिँदैन, न्यूनीकरण गर्नका निम्ति कार्यक्रमहरू सञ्चालन गरेका छौँ। फेरि त्यो थाहा पाइ थाहा पाइकन उसले चाहिँ त्यो गरेर हुन्छ। र हामीले यो जिरोबाट जानुपर्छ भन्ने उद्देश्यका साथ के गरेका छौँ भने मान्छे जन्मिने बित्तिकै बिहा गर्ने बित्तिकै सुरु गरेका छौँ। यो तपाईँहरूलाई कतिपयलाई थाहा होला, कतिपयलाई थाहा नपनि होला। जन्मियो मान्छे बिहा गर्यो भने बिहा गर्ने बित्तिकै एउटा चाहिँ हामीसँग कार्ड छ, त्यो एउटा कार्ड दिन्छौँ। यहाँ अब अहिले हेर्नु होला, यहाँ वडामा आइसक्यो होला। त्यो बिहा गर्न बित्तिकै कार्डमा सबै कुरा लेखिएको हुन्छ, बिहा दर्ता भइसकेपछि। त्यसपछि गर्भवती भइसकेपछि गर्भ जाँच गर्ने बेला त्यहाँ गएर एउटा कार्ड दिइन्छ, त्यहाँ पनि सबै कुरा लेखिएको हुन्छ। र त्यस बच्चा जन्मेपछि 1 किलो घिउ दिने कार्यक्रम छ। त्यो कार्यक्रमको अर्थ के छ भने अब यो बच्चा राम्रो बनाउनुपर्छ। मान्छेलाई धेरै के छ भने अहिले हामीमा पनि चटारो छ। हामी कहाँ के छ भने पैसा कमाउने, कसरी अगाडि बढ्ने, दौडधुप गर्ने, पैसाको पछाडि हामी सबै दौडेका हुन्छौँ। चाहे व्यापार व्यवसाय गर्ने मान्छे, चाहे खेतीपाती गर्ने मान्छे, खेतीपाती गर्ने मान्छे कसरी यो खेतीपाती गर्ने, कसरी गाई बाख्रा पाल्ने, छोराछोरी बरु त्यहाँ भात खाछ छैन होइन, उसलाई धेरै केयर छैन। त्यस कारणले ऊ बढी आफ्नो काम र पेसामा बढी ध्यान दिएको हुनाले अब यो पेसा र ध्यानको, पेसा र आफ्नो चाहिँ कामको सँगसँगै त्यो सानो बच्चालाई पनि हामीले चाहिँ हेर्नुपर्छ। भविष्य भनेको त्यही बच्चा हो, किनभने यदि त्यो बच्चा हाम्रो राम्रो बन्यो भने भोलि त्यो घर पनि राम्रो बन्छ, समाज पनि राम्रो बन्छ, देश पनि राम्रो बन्छ। यदि त्यो बच्चा राम्रो बनेन भने देश बन्दैन, समाज बन्दैन, हामीले जति कुरा गरे पनि बन्दैन। त्यस कारणले उसलाई राम्रो बनाउनुको निम्ति नैतिक शिक्षाहरूदेखि लिएर पठन पाठनका कुराहरूदेखि लिएर यी हामीले राम्रो बनाउनुपर्छ भन्ने उद्देश्यका साथ त्यो कार्यक्रम गरेका छौँ। र बाँकी अब अहिले हामीले एउटा नयाँ, उहाँले भने जस्तै एउटा नयाँ कार्यक्रम यसमा लन्च गरिरहेका छौँ, कम्युनिटी हेल्थ वर्कर अथवा एकजना मान्छे एक वडामा एकजना मान्छे राख्ने, त्यसमा इन्टिग्रेट प्लानमा जाने अथवा एकीकृत कार्यक्रम लगेर अगाडि जाने। त्यसमा के छ भने जेटिए पढेका मान्छे पनि हुनसक्छ, भेटनरी पढेका मान्छे पनि हुनसक्छ, स्वास्थ्य पढेका मान्छे पनि हुनसक्छ। यी तिनै खाले मान्छेहरूलाई कम्बाइनेसन गर्ने र त्यसले एकीकृत ढङ्गले लैजाने, त्यसमा स्वास्थ्यको कुराहरू गर्ने। अब हल्का सामान्य स्वास्थ्यको कुरा त सबैलाई थाहा हुन्छ, कुलतको कुरामा, कुसंस्कारको कुरामा एक वडामा एउटा चाहिँ त्यो चाहिँ कम्युनिटी नर्सिङ भन्छ, कतिपय ठाउँमा स्कुलमा पनि दिएको हुन्छ, तर प्रत्येक स्कुलमा दिन सकिँदैन। एउटा वडामा एउटा कर्मचारी दिने र त्यसले चाहिँ त्यहाँ चाहिँ गइराख्ने। जस्तो कृषिको छ भने कृषिको कसैले गर्छ भने त्यहाँ कृषि गर्ने मान्छेलाई पनि उसले जेटिए पढाएको मान्छेले सम्झाउने भयो, अनि स्वास्थ्य सम्बन्धी पनि उसले अलिकति जानकारी दिने भयो, पोषणको कुराहरू दिने भयो। त्यसपछि कुलतको संस्कारका विषयमा, कुप्रथाका विषयमा पनि उसले जानकारी दिँदै घर घर गएर चाहिँ एउटा वडामा एकजना मान्छेको ड्युटी नै राख्ने गरी हामीले यो अभियान अगाडि सार्ने कुरा गरेका छौँ। र यो तेल नदिने कुरामा हामी चाहिँ मेरो ध्यान आकर्षण भएको छ, म एकचोटि कुरा गर्छु उहाँहरूसँग। अहिले हामीले त के भनेको छौँ भने बरु गाडीलाई रोकेर भए पनि किसानलाई तेल दिनुपर्छ। अस्ति नै मैले चाहिँ यहाँको सबैलाई बोलाएर।